पावल साथी, हामीले धेरै भयो गफ गरेको। मलाई फेरि एकपल्ट त्यो पुरानै कुरा गर्नु मन लागिरहेछ आज। जस्तो दार्जिलिङको संवैधानिक स्ट्याटस, भूमिको संवैधानिक स्ट्याटस बारेमा नि, जस्तो एब्जर्ब एरिया एक्ट 2018 मा रिपिल भयो होइन, त्यसको पनि हामीले गफ गऱ्यौँ। त्यहाँदेखि यता के के भयो भन्ने बारेमा पनि हामीले गफ गऱ्यौँ। त्योभन्दा अगाडिको के के गफ पनि गऱ्यौँ। मलाई चाहिँ अहिले त्यो दार्जिलिङको यो भूमिको संवैधानिक स्ट्याटससँगै जोडेर अहिले यो चल्दै गरेको पर्जापट्टाको चलखेलसँग पनि त्यसलाई जोडेर यसो हेरौँ भन्ने लागिरहेछ क्या। तपाईँले पनि हेरिरहनु भएको होला नि त त्यसरी, होइन? तपाईँ भन्नुहुन्छ सिक्किमको रिक्विजिसन के अरे एक्ट अनुसार यो भूमि बाँचेको छ अहिलेसम्म। त्यो भूमिमा चाहिँ विभिन्न बङ्गाल सरकारले विभिन्न किसिमको चलखेल पनि गरिरहेछ, तपाईँले त्यो पनि देखिरहनु भएको छ नि त, होइन? कसरी हेरिरहनु भएको छ यसलाई?
दार्जिलिङ डिस्ट्रिक्टलाई हामीले जब हेर्छ भने दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट दुवैलाई है, यसलाई दार्जिलिङ डिस्ट्रिक्ट भनेर हामीले बुझौँ। जुन प्रकारले अहिले कुरा निक्ल्यो एब्जर्ब्ड एरिया भनेर होइन, र एब्जर्ब्ड एरिया हुनु अगाडि यो कुरालाई चाहिँ विशेष बुझ्नुपर्ने के छ भने यो हाम्रो भूभाग चाहिँ ट्रिटी अब्लिगेटरी भूभाग हो है। यसलाई चाहिँ नेपालीमा सन्धि चुक्ति पनि भन्दो रहेछ है। यो भूभाग भएको कारणले गर्दाखेरि चाहिँ यसमा धेरैवटा कुरोहरू छ र जहाँ पायो त्यही, जो पायो त्यही सरकारले खेल्नु सक्दैन पनि एउटा कुरो है। टेम्पोररी बेसिसमा टु अ सर्टन एक्सटेन्ट उनीहरूको जति क्षमता छ, कानुन छ, त्यो भित्र गर्नु सकेला होइन। र अब यसलाई हामीले हेर्नु पर्दाखेरि चाहिँ विशेष गरी चाहिँ एउटा कुरो हेर्नुपर्छ कि यो जमिन चाहिँ कसको हो, यो जमिनको मालिक चाहिँ को हो। सपोज फर इक्जाम्पल तपाईँलाई एउटा कुरो म ल्याउनु मन लाग्यो, बेङ्गलोर र हरियाणामा अहिले तपाईँकोमा पैसा छ र तपाईँ जानुहुन्छ त्यहाँनिर, अनि म जमिन किन्छु भन्यो लिएर त्यहाँ साह्रो छ कि आफ्नै मान्छे, आफ्नै चिनाजाना या आफ्नै सन्तानकोबाट किन्नु पनि साह्रो छ। एउटा जमिन किन्नुहोस्, त्यसको 10वटा मालिक हुन्छ।
त्यस्तो भइसक्यो बेङ्गलोर हरियाणा है।
त्यसो भइसकेको छ। इभन कोर्टले पनि जब उसले बेच्दाखेरि, किनबेच हुँदाखेरि रियल मालिक जो पनि होस्, कोर्टमै कोर्टले भिडियोग्राफ गर्छ क्या, भिडियोग्राफी गर्छ पुरा त्यो सबुत एकट्ठाको लागि नि। किनभने पछाडि जाँदाखेरि यस्तो त कतिवटा एन नम्बर अफ केसेस कोर्टमा छ क्या। एउटा कुरा मात्रै गरेको मैले, तर त्यहाँ चाहिँ खुट्टाउनु चाहिँ के पऱ्यो भन्दा उनीहरूले पनि खास मालिक चाहिँ को रहेछ भनेर खुट्टाउनु पऱ्यो।
भनेर
त्यसमा समय धेरै लाग्छ है।
त्यसैको लागि त त्यो
अब अहिले पनि हेर्नुहोस् न, यहाँ हाम्रो यहाँनिर दार्जिलिङ डिस्ट्रिक्ट, यसको खास मालिक को, तपाईँको प्रश्न त्यही थियो नि त होइन। अब कन्स्टिट्युसनल स्ट्याटस के हो, यो कहाँ जान्छ, के हुँदैछ भन्ने कुरो चाहिँ। र हामीले हेर्नु पर्दाखेरि अब यो विगतमा नि हामीले धेरैपल्ट भनिसकेको कुरा हो कि दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ जो एब्जर्ब एरिया छ, जहाँनिर दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी है को भूभागहरू, मिरिक पनि छ अहिले त्यहाँनिर। यो भूभाग चाहिँ के छ भनेर चाहिँ यो चाहिँ Requisition Land Apportionment of Compensation Act भन्छ क्या। त्यो चाहिँ 1949मा चाहिँ एउटा एक्ट बन्यो। त्यो एक्ट अनुसार चाहिँ के थियो भनेर चाहिँ फ्री इन्डियाले, इन्डिपेन्डेन्ट इन्डियाले चाहिँ सिक्किमलाई, त्यस्ताको देशलाई यो जमिन चाहिँ सिक्किमको हो भन्ने हेतुले चाहिँ उनीहरूले के दिन थाल्यो, एउटा कम्पन्सेसन दिन थाल्यो। कम्पन्सेसन चाहिँ कुन आधारमा भन्दा चाहिँ रिक्विजिसनको लागि। रिक्विजिसन भनेको चाहिँ कुनै कुरा मैले चलाउनु मैले लिएँ है, कुनै एउटा ट्रिटीको आधारमा होस्, अग्रिमेन्टको आधारमा होस्, या कुनै अन्डरस्ट्यान्डिङको आधारमा चाहिँ लिखित रूपमा चाहिँ यदि मैले केही कुरा त्यहाँ दिन्छु, तपाईँको फाइदा कुरो छ, तपाईँले इन्डस्ट्री लाउनुहुन्छ, टी लाउनुहुन्छ, के कसो गर्नुहुन्छ होइन, फर your good, त त्यसको लागि तपाईँले के गर्नुहुन्छ, कम्पन्सेसन दिनुहुन्छ। बुझ्नु भएन? त्यसै चलाएको चाहिँ होइन फेरि, त्यसै दिएको चाहिँ होइन फेरि हो। यसलाई गिफ्टहरू भन्नु चाहिँ मिल्दैन अहिले यहाँनिर होइन। अन्त गर्दाखेरि चाहिँ अब यो के भयो भन्दाखेरि त्यो चाहिँ तपाईँको तिरो चाहिँ 1975 जब चाहिँ सिक्किम एउटा देशदेखिको one of the states of India हुँदाखेरि त्यति बेलासम्म चाहिँ दिएको डकुमेन्टली यो प्रुफ छ कि। अन्त गर्दाखेरि चाहिँ यसले के बताउँछ भन्दा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सिक्किमकै भूभाग हो। त्यही कारण चाहिँ पछाडि गएर 1954मा चाहिँ एब्जर्ब्ड एरिया भनेको राख्यो नि त। र 1954मा एब्जर्ब्ड एरिया एक्टमा हाम्रो दार्जिलिङ मात्र होइन, दार्जिलिङ सँगसँगै अरू देशका विभिन्न जग्गाहरू छन्, तीहरूलाई पनि एब्जर्ब एरियाले कभर गरेर एब्जर्ब एरिया भनेर राखेको छ क्या, एब्जर्ब एरिया एक्ट 1954ले। अब यहाँ के छ भनेर चाहिँ अब एब्जर्ब एरिया पनि भयो, त्यहाँ हाम्रोमा चाहिँ राम्रो हेर्नु त्यो ल पास हुँदा रिक्विजिसन ल्यान्ड जुन चाहिँ थियो अगाडिको requisition land apportionment of compensation भन्ने 1949को त्यो एक्टलाई पनि तानेर त्योसँगै राखेको छ क्या। भन्नुको मतलब चाहिँ this absorbed area is a requisition land and we are paying rent or अब कम्पन्सेसन on a yearly basis भने त्यसले चाहिँ त्यसो बुझ्छ नि त होइन। जस्तै अब घरको मालिकले जस्तै अब ले चाहिँ एउटा अग्रिमेन्ट बनायो भनेर त्यो अग्रिमेन्ट लेखेको हुन्छ नि त, यति यो रेन्ट यस्तो हुन्छ, यो यस्तो हुन्छ, यस्तो फुट्ने यस्तो हुन्छ, यो गर्छ, त्यो अब भन्नु लिएर राम्रो डकुमेन्टेसन गरेको छ भने त त्यो रोजले रेन्ट लिएको छ उसको त त्यो घर हुँदैन नि त, उसले त्यो गर्नु पऱ्यो। तर त्यसमा रेन्टमा चाहिँ बुझ्नु हुँदैन है, यो चाहिँ रिक्विजिसनमा आएको कुरो चाहिँ फर्काउनै पर्छ, फर्काउनै पर्छ। अब यहाँ आयो, तपाईँले अझै पर्चापट्टा कुराहरू गर्नुभयो है, यो कुरा गर्नुभयो, यो कुरोहरू कतिवटा कुरोमा अहिले धेरैवटा बबाल मचिरहेको छ है, यस गर्नुपर्छ भनेर एउटा पार्टी लागिरहेको छ, अर्को पार्टी होइन हुँदैन भन्दैछ। यहाँनिर अब नन पोलिटिकल आउटफिट्सहरू पनि उहाँहरूले कुरा राखेको छ, यस नो भइरहेको छ नि यहाँनिर।
होइन, मैले गर्नु डाउट गरेको चाहिँ के भने नि, यो जुन एब्जर्ब एरिया एक्ट 2018 18मा नि त, 18मा चाहिँ खारेज भइसकेपछि चाहिँ बङ्गाल सरकारले दार्जिलिङ भूभागलाई लिएर आफ्नो चलखेलहरू अघि बढाएको हो कि भन्ने के डाउट गरेको नि।
हजुर। अब यो हेर्नुपर्दा खारेज भन्दा चाहिँ रिपिल भनेको चाहिँ खारेज भनेको चाहिँ होइन है, एब्रोगेसन चाहिँ होइन। एब्रोगेसन in the sense repeal भनेको चाहिँ मरेको चाहिँ छैन है, यो टोटली यसलाई जराबाट अपरुट गरेर गरेको चाहिँ होइन। त्यसको मिनिङ राम्रो हेर्नुपर्छ है, यो लिगल टर्मलाई बुझ्नुपर्छ। यो रिपिल भएको कुरो जस्तै अब कतिवटा कुरो रिपिल भयो भने चाहिँ फेरि रिअपियर हुन्छ के, त्यसलाई एमेन्ड गरेर फेरि ल्याउँछ, बुझ्नुभयो तपाईँले। गर्दाखेरि लिएर चाहिँ अब एब्जर्ब एरिया त त्यहाँ रिपिल भएर गयो, last of the absorb area थियो नि त। रिपिल किन गर्यो भन्दा अब यसलाई यो टुङ्गोमा लाउनुलाई दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ last of the absorb एरियाजमा चाहिँ यसलाई चाहिँ अब लास्ट रहेको कारणले गर्दा चाहिँ यसलाई चाहिँ अब टुङ्गो लाउनुपर्छ भन्ने हेतुले चाहिँ त्यसलाई रिपिल गरिरहेको छ अहिले क्या, बुझ्नुभयो तपाईँले।
ओके।
अनि अब यस पछाडि तपाईँले भन्नुभयो बङ्गाल सरकारको चलखेल छ भन्ने कुरा गर्नुभयो र यसमा चाहिँ के छ भने पहिलो प्रथम कुरो चाहिँ हामीले हेर्नुपर्ने चाहिँ यसको मालिक चाहिँ को हो। अब यहाँ बिचमा त यस्तो हुन्छ नि, कुनै पनि कुरो यहाँ हुँदैछ भनेर हामीले यहाँ बुझ्नु पऱ्यो। जस्तै अब त्यो ल्यान्डको मैले अघि भनेँ नि 1949 र 1954मा ल कसले बनायो, बङ्गाल सरकारले बनाएको त होइन। हुनु त हालाकि अहिले यहाँनिर दार्जिलिङमा West Bengal Land Reform Act नै यहाँनिर चलिरहेको छ नि त होइन, 1955 यो हुँदै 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 आउँदैछ यसरी।
हो, त्यही लागु भइरहेको। त्यसैको आधारमा यो जम्मै।
त्यसैको आधारमा यो सबै जमिनहरू छ, यो कुरा छ। That's good, that's fine. किनभने एउटा एडमिनिस्ट्रेटिभली यो के छ, बङ्गालसित, वेस्ट बङ्गालसित गाभिएको छ र यो पार्ट अफ उयो पनि बङ्गाल पनि भयो होइन, एडमिनिस्ट्रेटिभली, बुझ्नुभयो तपाईँले। अब गर्दाखेरि लिएर उनीहरूको कतिवटा कुरोहरू अब जस्तै लहरू योहरू यो आउँछ, यो त हामीले कतिवटा कुरो त लहरू त मान्नु पनि पऱ्यो होइन, मानि पनि रहेको छ यहाँनिर। तर यो अब जुन चाहिँ प्रकारको अहिलेको पर्चापट्टा र 5 डेसिमल कुरा आउँदैछ, यो चाहिँ कतिवटा कुरो चाहिँ क्लियर छैन क्या, it's not that clear. यो एक्ज्याक्टली त्यो भन्ने मान्छेले पनि खाँटी यो चाहिँ यो हो भनेर भन्नु सकेको छैन नि त। अन्त गर्दाखेरि त्यहाँनिर कतिवटा जग्गामा चाहिँ अलिकति ग्रे एरियाहरू भनौँ न, अलिक नबुझ्ने नबुझ्ने खालके कुराहरू छ। र त्यसमा जानु अगाडि म के भन्न चाहन्छु भनेर चाहिँ हामीले चाहिँ यो हेर्नु पऱ्यो कि हामीले अघिको इतिहासलाई हामी पढ्यौँ नि त, पढ्दाखेरि चाहिँ यो भूभाग चाहिँ सिक्किमको रहेछ। र एक दिन यस्तो हुन्छ जब चाहिँ म जस्तै यहाँ सिक्किम दार्जिलिङ सिक्किम मर्जरको पक्षमा छु, लाइक एन एक्टिभिस्ट है। गर्दाखेरि लिएर चाहिँ मैले धेरैवटा अगाडि एपिसोडहरूमा दार्जिलिङ सिक्किममा मर्जरको बुँदाहरू, त्यसको आधारहरू धेरै राखिसकेको छु मैले, एउटा सिम्पल एकदम साधारण तौरमा, ताकि सबैले यसलाई बुझ्न सकोस् र पचाउन सकोस् होइन। यसमा संवैधानिक पक्षहरू पनि मैले राखिसकेँ। अब यो कस्तो हुन्छ भन्दा जब चाहिँ यो एक दिन चाहिँ सिक्किममा मर्ज हुन्छ, त्यहाँ अरू केही पनि छैन विकल्प, दार्जिलिङको सिक्किमसँग सिक्किम फिर्ता बाहेक अरू केही पनि विकल्प छैन। यो चाहिँ कन्स्टिट्युसनली हेर्दाखेरि लिएर है। अब यहाँ चाहिँ मान्छेले धेरैवटा अब अड्कलबाजी ल्याउँछ, अड्कलबाजी ल्याउँदाखेरि होइन यो यसको लागि कुनै एउटा विकल्प होला है, यो हुन्छ होला त्यो हुन्छ होला, तर होइन, विकल्पमा हामी विश्वास गर्दैनौँ। जे संविधानले भन्छ, संविधानले त दार्जिलिङको लागि औँलाले यसरी औँला देखाउँदैछ नि त यो हो भनेर, अब त्यो चाहिँ किन नमाग्ने त? हामीलाई कसले सिकाउँदैछ त? अघि मैले भनिनँ,
संविधानले तय गरेको छ होइन,
हजुर।
के अरे त्यहाँ अवसर पनि छ।
हजुर।
हामीले संविधानलाई पछ्याएर गयो भने होइन, यो भूमिको के स्वामित्व, भूमिको स्ट्याटसलाई पछ्याउँदै गयो भने सिक्किमतिर जानुपर्छ भन्ने तपाईँको टेक सधैँभरि हो होइन?
हजुर। हजुर हजुर, यो कन्स्टिट्युसनल टेक रहेछ तपाईँको।
संवैधानिक टेक हो, संविधानले त्यतातिर जा भनिरहेछ हामीलाई, तर हामी चाहिँ उल्टो दिशा गइरहेछौँ भनेर तपाईँ भन्नुहुन्छ।
हजुर हजुर हजुर,
यो उल्टो दिशा चाहिँ किन गएको?
यही त छ तपाईँको। मलाई धेरै ज्ञानी विज्ञ साथसाथमा अब खपिस व्यक्तिहरूले पनि यो कुरा राखे। उहाँहरूले भन्नुहुन्छ धेरै कुरा, धेरै अवसरहरूमा कि पोलिटिकल will चाहिँ नम्बर वान हो है, पोलिटिकल will. अब तपाईँले
माने सेन्ट्रलको पोलिटिकल will, केन्द्र सरकारको, किनभने
सेन्ट्रलको पोलिटिकल will, केन्द्र सरकारको। अब सोच्नुहोस्, मैले अघि भने रिक्विजिसन जुन चाहिँ ल्यान्डको एक्ट 1949मा बन्यो, एब्जर्ब एरिया बन्यो, कलकत्ताले बनाएको, दिल्लीले बनाएको नि त। सो दिल्लीले चाहिँ यहाँ डल्लै त खेल्दैछ पोलिटिक्स क्या तपाईँको नि, थ्रु कलकत्ता।
अच्छा,
बुझ्नुभयो तपाईँले? अब यहाँ चाहिँ बुझ्नु पऱ्यो नि त, उनीहरूले यो कुरोहरू किन क्लियर गर्दैन त? उनीहरूकै हात सबै कुरो छ, डाडु पन्यु त्यहाँनिर छ होइन, तर हामी यहाँ घरिघरि जुझिरहेको छ, भाँजिरहेको छ कि, बुझ्नुभयो? मैले अस्ति भन्दै नि झिङ्गाको बारेमा, झिङ्गा चाहिँ बाहिर जान चाहन्छ है, र ऐनामा ठोकिँदै झर्दैछ, ऐनामा ठोकिँदै जाँदै झर्दैछ कि। मतलब हामीलाई थाहा छ कहाँ जानुपर्ने हो भनेर।
अच्छा, दिल्लीले किन खेलेको त?
अनि मतलब एउटा यस्तो कुरो यो हुन्छ, त्यही त मैले भनेको त अघि भन्दै पोलिटिकल will. अब पोलिटिकल will चाहिँ अब एउटा हुनु पऱ्यो, गभर्मेन्ट अफ इन्डिया, अब के भन्नु, एउटा अब सरकारको है या कसैको पोलिटिकल will. र पोलिटिकल will भन्दा चाहिँ पोलिटिकल विलले गर्दा अब 1942देखि ल्याउँ न है, 1947देखि ल्याउँ न, अगाडिको त छोडिदिउँ, अब हामी इन्डिपेन्डेन्ट भएर स्वाधीन भएर यता आउँ।
छोडिदिउँ, स्वाधीन भएदेखि यता जोडौँ न।
अब दार्जिलिङ डिस्ट्रिक्ट लिएर चाहिँ पोलिटिकल will चाहिँ कस्तो कस्तो बन्यो त हौ? त्यहाँनिर ट्राइबल हुने दुईवटा कम्युनिटीलाई पहिला डिट्राइब गरिदियो दुनियाँ पोलिटिक्स खेलेर होइन, कसले खेल्थ्यो पोलिटिक्स? पछाडि आएर 1962देखि लिएर 65 हेर आन्दोलन हुँदै गयो नि त, 86मा भयो होइन। यो आन्दोलन कसले गरायो त? कहाँबाट हुँदैछ यो कुरो? गर्दाखेरि लिएर चाहिँ अब यहाँनिर सबै कुरो भयो। हामीले कङ्ग्रेसलाई पनि सपोर्ट नगरेको होइन, बिजेपीलाई पनि सपोर्ट नगरेको होइन। अझ के छ पोलिटिकल will कहाँ छ? यत्रो बेलासम्म त पोलिटिकल will देख्यो नि त हाम्रो लागि त, हामीप्रति मतलब दार्जिलिङप्रति चाहिँ पोलिटिकल will कस्तो रहेछ। अब भनेपछि फेरि पोलिटिकल विलपट्टि जानु कि हामीले संविधानले दिएको संवैधानिक राइटलाई खोज्नुपर्ने हो? हामीले संवैधानिक राइट माग्नुपर्ने हो नि त, राइटपट्टि हामी जानुपर्ने हो। कि यो त हामीले लेखेको रहेछ, यो build your political will based on this, this is the right factor होइन। हाम्रो एउटा बेस हुनु पऱ्यो नि त, एउटा बेस देखाएपछि त्यहाँ पोलिटिकल will हुन्छ त नि त। Without base if you want to form your own political will है, त्यो त काम गर्दैन नि त।
भनेपछि केन्द्र सरकारले अहिले हाम्रो मागहरूको बेस देखेको छैन।
त्यसले त मतलब यस्तो हो, बेस किन बेस दिएको छैन होइन? सबैजना त यो अब त्यहाँ त अब के भन्नु, खपिस खपिस व्यक्तिहरू छ, एक्सपर्टहरू छ होइन। तर हाम्रो मागहरू लिएर चाहिँ किन यस्तो ढिलाइ हुँदैछ, नेग्लिजेन्स हुँदैछ, घरिघरि किन हावा हावाको यो आन्दोलनहरू सुरु हुँदैछ यहाँनिर होइन? जुन आन्दोलनले हामीलाई काहीँ पनि पुऱ्याएको छैन। के यत्रो आन्दोलन गरेर म भ्युवर्सलाई पनि भनेको, तपाईँलाई पनि भनेको, त्यही तपाईँ सेटिस्फाई हुनुहुन्छ? अनि के ठोस पायौँ त? अहिलेसम्म त्यही जुझा जुझो भइरहेको छ, झन् कम्प्लिकेसन बढ्दै जाँदैछ कि। अब यो सबै कुरोहरू आउँदै जाँदैछ, यसले हामीलाई सठिक दिशातिर जानुदेखि हामी रोक्छ कि। हाम्रो मानसपटलाई नै के गर्छ, भोँदे भोँदे बनाउँदैछ नि त। र त्यही कारण हामीले जान्नु पऱ्यो कि हाम्रो सुरक्षा कहाँनिर छ, हाम्रो अधिकार कहाँ छ, त्यसलाई हामीले गएर सुरक्षित जग्गामा गएर लुक्नु पऱ्यो होइन, त्यहाँ माग्नु पऱ्यो, त्यसलाई कवच बनाएर हामी अगाडि बढ्नु पऱ्यो नि त।
हामी संवैधानिक दिशातिर जान्छ भनेरै नै बङ्गाल सरकारले पनि हामीमाथि चलखेल गरिरहेको। तपाईँले अब अघि पनि भन्नुभयो, केन्द्र सरकारले नै बङ्गाललाई लगाएर चलखेल गरिरहेको छ। अनि दार्जिलिङका पोलिटिकल पार्टीहरूको उत्पादन, त्यसको निर्माण पनि त्यसरी गरिरहेको छ, ताकि असली कुराहरूतिर यिनीहरू जानबाट वञ्चित बनोस्, रोकोस्, होइन?
अब यो त तपाईँको हिस्ट्री हो नि त एउटा है। जब चाहिँ पहिलो पोलिटिकल पार्टी दार्जिलिङमा बन्यो है, त्यहाँबाट हामीले अब डल्लै हिस्ट्री भन्यो भने त साह्रो पर्छ नि, तर जान्नेहरूलाई याद छ होइन, त्यो पार्टीले चाहिँ कुन प्रकारले कामहरू गर्यो। जति पोलिटिकल पार्टी जन्मिँदै जन्मिँदै गयो, उनीहरूले त दार्जिलिङलाई फाइदा होइन नोक्सान पुऱ्याउने कुरा नै गर्यो नि त, डिरेल गर्दै गयो नि त। जो चाहिँ हाम्रो विरुद्धमा थिए कुराहरू, जो विरुद्धमा इन the sense हामीलाई नोक्सान पुर्याउने कुरो थियो, ढिलाइ गर्ने कुरोहरू थियो, त्यही कुरो नै प्ले गर्दै गयो नि त। मैले अस्तिको एपिसोडमा भनेको थिएँ कि हाम्रो जस्तो डेमोक्रेसीमा है, यो पोलिटिकल एउटा एन्टिटी चाहिँ पावरफुल एन्टिटी हुन्छ र यहाँको लोकल पोलिटिक्सलाई नै माथिबाट नै खेलाउनु म चाहन्छु नि त। अन्त यहाँ छैन भने उनीहरूले पनि विपक्ष, सरकारले विपक्ष क्रिएट गर्छ, सरकारले नै रुलिङ पनि क्रिएट गर्छ नि त। त्यो साइड बाई साइड के एक्सचेन्ज भइरहन्छ, पावर चाहिँ गोटी चाहिँ मान्छेले खेलिरहन्छ क्या। यो गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर त्यही कुरामा अल्मलिरहन्छ हामी है, र हाम्रो शक्ति, हाम्रो सोच्ने उयो क्षमता, हाम्रो टाइम त्यहीँनिर खर्च भएको कारणले गर्दा चाहिँ हामी सठिक कुरामा जान सक्दैनौँ। र यस्तो कुरो होइन कि कुनै पनि सरकारलाई अहिले यहाँनिर दोषारोपण गर्ने कुरो होइन, तर सेन्ट्रल गभर्मेन्टलाई किन भन्यो भन्दा चाहिँ सेन्ट्रल गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो नि त। हामीलाई कन्स्टिट्युसनल ड्यु जो चाहिँ हाम्रो कन्स्टिट्युसनल अधिकार छ, संवैधानिक अधिकार छ, त्यो चाहिँ उहाँहरूले दिनुपर्ने हो है, हामीलाई गाइड गरेर लानुपर्ने कुरा। तर आज यहाँनिर यत्रो साह्रो असमञ्जस किन हुँदैछ त होइन? सरकारको प्लान एन्ड पोलिसिस कता कता फेल भएको छ हुँदैछ नि यहाँनिर, फेल इन the sense बाङ्गो बाङ्गो गएर देख्छ नि त। सो त्यसलाई चाहिँ मान्छेले भन्छ पोलिटिकल will भन्छ क्या हो। त्यो पोलिटिकल will भन्दाखेरि र सबै यहाँनिर राज्यहरू के पोलिटिकल विलमा बनिएको हो? मेरो प्रश्न त्यो छ नि त।
पोलिटिकल will अनिवार्य छ।
अन्त अरूको लागि चाहिँ पोलिटिकल will नभएर संवैधानिक कुरो नै हो नि। उनीहरूको संवैधानिक अधिकार थियो र त उनीहरूले आफ्नो हक अधिकार पाए।
अरू ठाउँमा चाहिँ संवैधानिक ट्रिटमेन्ट गर्छ, हाम्रोमा चाहिँ
हाम्रोमा चाहिँ किन चाहिँ यो इमोसनल कुरोहरू ल्याएर पोलिटिकल will भनेर यो 24मा हारे त, 26मा हारे त, 28मा हारे त, 31मा हारे त, why this happening? यो त टाइम एन्ड अगेन हुँदैछ नि त। अघि भन्नु भएन, डिफ्रेन्ट पोलिटिकल पार्टिजहरू है, कसैको छत्र छायामा कसैको आशिषमा बनिँदैछ। उसले त त्यही गोटी खेल्नु पऱ्यो नि त। कसैले यो गोटी खेल्दैछ, परै लाँदैछ, टाढै, उसले यो गोटी खेल्दैछ, सिधा त कोही पनि ठिकमा त कहीँ गएको छैन। कहीँ न कहीँ चाहिँ एउटा संवैधानिक राउट हामीलाई चाहिन्छ क्या, बाटो नि हामीलाई चाहिन्छ। त्यो बाटोमा चाहिँ हामी हुनुपर्छ। अलिक पोलिटिकल हलचल हुन्छ, कतिवटा कुरोमा मान्छेले अरू पोलिटिकल पार्टीहरूको छत्र छायामा रहेर उनीहरूको अब के भन्ने नीतिलाई पनि अप्नाउनु पऱ्यो, तर विशेष गरी चाहिँ हाम्रो यहाँको नीतिलाई पनि लानु पऱ्यो नि त। हाम्रोमा त त्यो क्यापेसिटी छैन रहेछ, मैले हेर्दाखेरि यहाँ चाहिँ क्यापेसिटी छैन त्यो खालको। तर अभिभावक चाहिँ के हो? दिल्ली हो। अभिभावक चाहिँ सेन्ट्रल गभर्मेन्ट हो। सेन्ट्रल गभर्मेन्टले चाहिँ हामीलाई के गर्नु पऱ्यो, यसलाई डोराउनु पऱ्यो नि त है, तपाईँहरूले यो गर्नु, यसो गर्नु, यो पार्टी भएको छ होइन। सायद अरू जस्तै तेलङ्गानाको कुरा लिँदाखेरि लिएर होइन, त्यसमा सरकारले नै उनीहरूलाई पछाडि डोरायो होइन र। नभए त तेलङ्गानाको कुरा त पहिला सुनेको थिएन नि त, थियो होला कता कता, यस्तो अलिकति भाइब्रेन्ट भएको थिएन क्या।
मानव सभ्यता टिक्ने भनेको चाहिँ जमिनबाट हो, होइन? उसको आफ्नो जमिन छ भने उसको अस्तित्व बन्यो, उसको सभ्यता बन्यो, उसको भाषा बाँच्यो, उसको कल्चर बाँच्यो, सबै चिजहरू बाँच्यो। तीनवटा जमिनलाई लिएर तीनवटा किसिमको न्यारेटिभ अथवा भनौँ न बहस अथवा डिस्कोर्स हामीले देख्छौँ। एउटा तपाईँको डिस्कोर्स जो चाहिँ संविधानले तोकेकोबाट हामी गएनौँ र दुःख पायौँ भन्ने तपाईँको हो। अर्को बङ्गाल अधीनस्थ हाम्रो भूभाग रहेकोले होइन, भारतमा गोर्खाहरूको अलग्गै एउटा पहिचान हुनुपर्छ र चिनारी हुनुपर्छ भनिकन छुट्टै राज्य गोर्खाल्यान्डको माग गरियो। त्यो अर्को बाटो भयो। त्यो पनि माटोसँगै सम्बन्धित थियो, तपाईँको पनि माटोसँगै सम्बन्धित भयो। अहिले आएर अङ्ग्रेजहरूले लगाएका चियाबारीमा लिजमा दिएका बगानहरू बाट उब्रेको जति पनि जमिन छ त्यहाँ सश्रम गर्ने हाम्रो मानिसहरू जति पनि छन् उनीहरूलाई जमिन दिने भनेर एउटा यो प्रजापट्टाको कुरा आइरहेको छ। यो तीनवटा माटोको कुरा छ। यीमध्ये यो दुईवटा माटोको कुरा चाहिँ संविधानले तोकेको बाटो रोक्न दिशातिर जानको लागि उत्पन्न गरेको न्यारेटिभ हो अथवा चलखेल हो, के भन्नुहुन्छ तपाईँ?
होइन, यो चाहिँ कस्तो भन्दा लिएर चाहिँ अब यो त्यस्तो हुनु नसक्ला, त्यस्तो होइन। किनभने लिएर अब यो कतिवटा कुरो मैले भनिनँ, अब त्यहाँ धेरै अब राजनीति चलिरहेको हुन्छ नि त अब होइन। जस्तै अहिले तपाईँले टीको पोलिटिक्स भन्नुभयो, अब यहाँ खोला नालाको पोलिटिक्स हुन्छ यहाँनिर, अब यो बाँधको पोलिटिक्स धेरै छ नि त यहाँ, त्यो त भइरहने कुरो हो, त्यो जइरहन्छ क्या जहीँ पनि। जस्तै अब मैले अघि भन्दै थिएँ, अब ठुलो मान्छेले केही खेलेन लिएर अरू मान्छेहरू साइडमा आउँछ नि त, के कुरो पाउला कि के होला, कसो होला, कहाँबाट मौका छोप्ने कुरोहरू होइन, आफ्नै के पोलिसिस त्यसलाई स्याट्ट हाल्ने कुरो होइन, त्यो कुरो भइरहन्छ। यो कुरोलाई त्यो प्रकारले हेर्नु पऱ्यो। र अघि तपाईँको यो जुन चाहिँ अहिले जुन चाहिँ 5 डेसिमल यो भन्ने कुरा छ, यो कुरा पर्जापट्टाहरूको कुरा र अब चियाको कुराहरू हेर्दाखेरि कस्तो छ भनेर चाहिँ यो चाहिँ हेर्दाखेरि लिएर सायद गभर्मेन्टलाई धेरै छिटो कर उठाउनु है, त्यो जुन चाहिँ रेभेन्यू अर्निङहरू छ त्यसलाई अप गरेर अपस्केल लाने, किनभने केही कुरो हुँदैछ फ्युचरमा, because this land is going to the state of Sikkim, सिक्किममा क्लब हुँदैछ क्या है, फिर्ता हुँदैछ भनौँ न त्यसलाई अब होइन, सिक्किमको जमिन हो।
पर्जापट्टा चिया राजनीति भनौँ न।
र त्यति बेलासम्म चाहिँ अब यहाँनिरको गभर्मेन्टको अहिले अब सबै चलिरहेको छ र त्यो गर्दाखेरि लिएर अहिले ट्याक्सको जमिनको ट्याक्स कति लामो बढेर गएको छ, माथि बढेर गएको छ नि होइन। त्यो गर्दाखेरि अब विभिन्न जग्गामा हेर्दा एउटा मेरो पर्सपेक्टिभ, सानो पर्सपेक्टिभ उदाहरणको निम्ति कि अब 5 डेसिमल लिनेलाई त्यसै त पछाडि गर्दैन होला, उसले पनि त्यहाँ कर त दिनु पऱ्यो छिटो छिटो होइन र, कहीँबाट त गर्नु पऱ्यो नि त। प्लस भएन रोयल जमिनहरू अब ब्याकडोरबाट हुनसक्छ, सरकारले त आफ्नो प्रोजेक्ट हाल्न सक्दैन प्रायः जस्तो मैले हेर्दाखेरि लिएर नि। अब यहाँ राम्रो भन्ने सडक त राम्रो बनाउनु सकेको छैन होइन र। अन्त गर्दाखेरि चाहिँ अब त्यो त्यहाँ चाहिँ मल्टिनेसनल कम्पनीज राख्यो ब्याकडोरबाट, त्यहाँबाट पनि के छ रेभेन्यू अर्निङ छ। So this is entirely based on revenue कसरी छिटो छिटो चाहिँ के गर्नु सक्छ, उठाउन सक्छ, यो पर्सपेक्टिभबाट हेर्नु सक्छ। इकोनोमिक गेन
बाँचेको सबभन्दा अधिकांश भनेको जमिन चियाबारीमा थियो, त्यसलाई चाहिँ रेभेन्यूको निम्ति चाहिँ बङ्गाल सरकारले युटिलाइज गर्नको लागि यो जमिन चलखेल गरिरहेछ।
त्यो हुनसक्छ। जस्तै अब अरू जग्गामा त्यसको स्ट्याटस अर्कै छ नि त, त्यहाँ त त्यस्तो प्रब्लम अहिले भएको छैन नि है। र गर्दाखेरि चाहिँ के छ भन्ने लिएर चाहिँ अब पछाडि यो जमिन जब चाहिँ यहाँबाट जान्छ उता जान्छ है, सिक्किममा जान्छ, सुन्नुहुँदैछ, यहाँबाट जब जान्छ यो है क्लब हुँदाखेरि लिएर त्यति बेला टाइममा चाहिँ सिक्किमको
होइन, सिक्किममा क्लब हुने कुरा, मर्ज हुने कुरा जुन चाहिँ छ, अब यो त एक प्रकारले अब अहिलेको स्थितिमा त भ्रम जस्तो मात्रै देखा पर्दैछ, किनभने त्यो दिशातिर त कसै कोही पनि आन्दोलित भइरहेका हामी देख्दैनौँ होइन, कुनै पनि पोलिटिकल पार्टीले त एजेन्डा बनाएको पनि देख्दैनौँ, अनि सेन्ट्रलले पनि त्यो नहोस् नै भन्न चाहेको हो कि भन्ने खालको।
अनि त्यस्तो कुरो होइन, किनभने अब सेन्ट्रल गभर्मेन्टले पनि सायद यो सिक्किममै क्लब हुने नै चाहन्छ, किनभने कन्स्टिट्युसनल जुन चाहिँ के भन्छ त्यसलाई, अब त्यो लिगालिटी छ नि, राइट क्या, त्यसलाई त पुरा गर्नु पऱ्यो नि त होइन। सबैमा पुरा हुँदै आउँदैछ भन्ने लिएर चाहिँ दार्जिलिङमा पनि त्यो पुरा हुनु पऱ्यो। र जब चाहिँ यो त्यहाँ क्लब हुँदाखेरि लिएर चाहिँ त्यति बेलाको टाइममा चाहिँ West Bengal Land Reform Act चाहिँ यहाँ सिज टु फङ्सन, यहाँ चाहिँ फङ्सन हुँदैन नि त, बुझ्नुभएन।
त्यसो भने यो के
त्यति बेला टाइममा चाहिँ उताको जुन चाहिँ कानुन छ अहिले त्यो कानुन चाहिँ यहाँ इम्प्लिमेन्ट हुन्छ। त्यति बेला टाइममा सबै ल्यान्ड रेगुलराइज हुन्छ नि त होइन, नयाँ कानुन आउँछ, नयाँ कुरो होला, नयाँ अब कन्डिसन्स होला होइन र। त्यति बेला टाइममा अघि चियाबारी भन्नु भएन, त्यति बेला चियाबारी सिक्किमको अस्ति हामीले भनेका छौँ, दार्जिलिङ सिक्किममा जाँदाखेरि लिएर चाहिँ चियाबारीहरू लिएर आउँदैछ है भनेर। त्यति बेला टाइममा त्यो अहिलेको जुन चाहिँ लिजहरू छ,
तर त्यतिन्जेलसम्म त्यो चियाबारीहरू सकिन्छ नि, सिद्धिन्छ नि, किन सकिन्छ?
नो कसो सिकिन्छ, सकिँदैन नि, त्यही त भनेको नि।
मैले तपाईँलाई त्यही भन्दैछु, त्यहाँ जमिन जुन चाहिँ छ अघि तपाईँले भन्दै हुनुहुन्छ मल्टी कम्पनीहरू आउँदैछ, उनीहरू इन्भेस्टर आउँछ होइन, बिस्तारै बिस्तारै खेती जमिनलाई निकालेर जतिसक्दो चियाको खेतीलाई निकालेर त्यहाँ अरू किसिमको
मल्टिनेसनल नो अरू किसिमको आए पनि जब चाहिँ ल्यान्ड रेगुलराइज हुन्छ क्या, बुझ्नुभयो नि तपाईँले, त्यसलाई टाइममा चाहिँ पहिलाको जुन चाहिँ फङ्सन छ त्यो रहिरहेको हुन्छ नि, त्यो मान्छे त
होइन त्यति मैले तपाईँलाई भन्नु खोजेको चाहिँ के भने अहिले चाहिँ हाम्रो जमिन हाम्रो हातमा छैन, त्यहाँको इकोनोमी पनि हाम्रो हातमा छैन, तर इकोनोमी बनाउनको निम्ति कर बेसी रेभेन्यू बेसी बनाउनको निम्ति चाहिँ पर्याप्त मात्रामा जमिन छ, त्यसलाई बङ्गाल सरकारले युटिलाइज गर्दैछ, तर त्यो युटिलाइज हाम्रो मान्छेलाई लिएर गरिरहेको छैन। तपाईँले भन्दै हुनुहुन्छ मल्टी कम्पनी होइन, बाहिरको मान्छेहरू नै आउँछ, पछि तपाईँ सिक्किममा तपाईँले क्लब हुँदाखेरि त तिनीहरूसँगै जान्छ नि त होइन र, इकोनोमी त उनीहरूकै हातमा हेऱ्यो।
होइन, त्यो चाहिँ के मल्टिनेसनल, त्यो चाहिँ अब के टुरिज्मको कुरा लिएर चाहिँ होइन तिनीहरूसँगै जान्छ, तर यस्तो हुन्छ नि त्यहाँ चाहिँ रेगुलेसन नयाँ हुन्छ क्या, बुझ्नुभयो तपाईँले, त्यो सेटअप र रेगुलेसन नयाँ हुन्छ नि त। त्यसलाई टाइममा अब त्यो अहिले जसको नाममा चाहिँ लिज छ त्यो लिज उसको नाममा हुन नहोला, लिज कति एक्सपायर भइसक्यो होइन,
त्यो तय त सिक्किम सरकारले गर्छ त्यतिखेर, तर सिक्किममा त मर्ज भयो भने पो हो, तर मर्ज हुन
सिक्किम सरकार लिनु पऱ्यो नि त। अब सिक्किमकै मान्छेलाई होइन यो त हुनु पऱ्यो नि, मर्ज हुनु पऱ्यो कि नभए यो चाहिँ के तपाईँको हिसाबमा के दार्जिलिङलाई मात्रै लिएर अलग राज्य हुन्छ होला, या अस्ति भनेको जस्तै हामीले युटी हुन्छ होला, त्यहाँ पनि ठुलो प्रश्नहरू छ नि त। त्यो प्रश्नहरूलाई नै हामीले अहिले पनि नजरअन्दाज गर्नु सक्दैनौँ हामी। र सबभन्दा
सिक्किमसँग
मिल्ने है, अब जस्तै अब हामीले डिलिमिटेसन कुरा गर्छ, डिलिमिटेसन चाहिँ यसपालि इलेक्सन कमिसनले गर्दैछ क्या है। डिलिमिटेसन इलेक्सन कमिसनले किन गर्छ? सबै कुरो ठिक भएर अब क्लब मात्रै गर्ने कुरो हो नि त है। यो एउटा हेर्नु पऱ्यो भने पद्धति अनुसार चाहिँ सजिलो कुरा छ। सबभन्दा सजिलो चाहिँ दार्जिलिङले अधिकार पाउने चाहिँ सिक्किम विलय मात्र हो। बुझ्नुभयो नि तपाईँले? सिक्किममा जाँदाखेरि कसैलाई प्रब्लम छैन। सायद मैले अहिलेसम्म हुनसक्छ 1000 मान्छेलाई भनिसकेँ होला, तर कसैले पनि त्यहाँनिर एत होइन भनेर चाहिँ भनेको छैन कि। यहाँको मान्छेलाई पनि प्रब्लम छैन, सरकारलाई पनि प्रब्लम छैन।
सिक्किमको पोलिटिकल इक्वेसन चेन्ज हुन्छ नि त्यसले, होइन?
होइन, पोलिटिकल इक्वेसन चेन्ज हुन्छ, त्यो त अब त्यो गभर्मेन्टको कुरो हो नि त्यसलाई होइन। त्यति बेला टाइममा अब त्यहाँ हाम्रो स्ट्याटिस्टिक्सको त भनिन्छ, त्यसलाई सबैलाई लिएर चाहिँ एउटा नयाँ रेगुलेसन, नयाँ फ्रेमवर्क हुन्छ नि त। जस्तै अहिले जुन प्रकारले सिक्किम फङ्सन गर्दैछ त्यो प्रकारले फङ्सन नगर्ला, जस्तो प्रकारले दार्जिलिङ फङ्सन गर्दैछ त्यो फङ्सन नगर्ला।
के आफै आफ मर्ज हुन्छ डिमान्ड नगरिकन?
होइन, डिमान्ड नगरी इन the sense demand त भइरहेको छ नि त होइन। यहाँ कतिवटा पोलिटिकल पार्टीहरूले गरिरहेका छन्, अब नन पोलिटिकल पार्टीहरू भयो, जस्तै म जस्तो एक्टिभिस्टहरू भयो होइन, हामीले यहाँनिर के मर्जको डिमान्ड गरिरहेको छ। सायद यो कुरोहरू चाहिँ अब शक्ति पर्याप्त छ, किनभने लिएर हामीले कन्स्टिट्युसन कुरा गर्दैछौँ नि त, संविधानमा शक्ति छ नि त।
त्यो शक्ति त्यो पर्याप्त छ, त्यो शक्ति पर्याप्त छ डिमान्ड
अब यो कुरामा शक्ति छैन भने संविधानमा शक्ति छैन। अब बङ्गम भुसे कुरा र बङ्गम भुसे नारा लिएर चाहिँ 40-45 वर्ष चाहिँ खानु सक्छ भनेर आज हामीले के भारतको संविधानमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको अधिकार छ भनेर माग्नु चाहिँ के त्यसमा शक्ति छैन होला? तपाईँ के भन्नुहुन्छ? सायद आज त्यो जमात, त्यो भिडले चाहिँ आज यो कुरोहरूलाई भन्नु पर्थ्यो, बैठकमा यो कुरा निकाल्नु पर्थ्यो नि त, दिल्लीमा यो कुरा गर्नु पर्थ्यो नि त। तर आज त्यहाँ के भयो, चुक्यो नि त। त्यहाँनिर त्यहाँ पैसाको प्रबलनमा गयो, त्यहाँनिर यो कुरा ए पावर मैले पाउनु पर्ने रहेछ, यस्तोमा गयो भने त म हराउने रहेछु, मेरो पार्टी हराउने रहेछु भनेर केही न केही अडचन आफूले क्रिएट गरेर या अर्काले क्रिएट गरेको अडचनलाई चाहिँ एउटा के भन्ने खाँबो क्या पक्रिने, सेभिङ खाँबो जस्तो पक्रेर चाहिँ उनीहरू पार्टीहरू अगाडि बढेको नि त। यही चाहिँ हाम्रो पनि भुल भएर गयो।
सिक्किममा भित्र बाहिरको कुरा पनि हुन्छ, भित्रको मान्छे बाहिरको मान्छे होइन। अहिले भर्खर त्यो नेपाली सिटको कुराहरू पनि चलिरहेछ त्यहाँ।
हजुर,
जस्तो मैले अघि तपाईँलाई भन्नु खोजेको चाहिँ के भने, यो जुन चाहिँ भूभाग छ त्यहाँ चाहिँ आबादीको हिसाबमा, जनसङ्ख्याको हिसाबमा चाहिँ हामी छौँ, तर हाम्रो हातमा इकोनोमी हुँदैन, रहेन, जमिन पनि हाम्रो हातमा नरहने भयो। अब भनेको अब इकोनोमी पनि राज्य सरकारले पठाइएका निवेशकहरू होइन, अभियसली त्यो निवेशकहरू हाम्रो हुँदैनन्। दार्जिलिङको जम्मै राम्रा राम्रा जमिनहरूमा उहाँ बङ्गाल सरकारले पठाइएका मानिसहरूको अथवा मल्टी कम्पनीज जो पनि इन्भेस्ट गर्ने मान्छे, निवेश गर्ने मान्छे चाहिँ यहाँनिर अब बढ्ने भयो।
मल्टिनेसनल
तपाईँको भनाइअनुसार, तपाईँको भनाइमा लाग्ने हो भने र तपाईँको भनाइलाई विश्वास गर्ने हो भने सिक्किमसँग मर्ज हुँदा यहाँको आबादीमा त होइन निवेशकहरू पनि जनसङ्ख्या त बढ्ला नि त त्यतिन्जेलसम्म त। जस्तो सिक्किममा पनि त प्रब्लम भयो अस्ति होइन, बढ्ला नि त यहाँको मानिसहरू, हामी अल्पसङ्ख्यक बनाउला, अरू बहुसङ्ख्यक बन्ला।
होइन, त्यस्तो हुँदैन। तपाईँ के हुन्छ भने त्यसमा चाहिँ के हुन्छ भनेर एउटा पोलिसी हुन्छ कि त्यो पोलिसीभित्र चाहिँ ठक्क पस्छ कि त्यो चाहिँ सरकारको एउटा डिफ्रेन्ट विङ हुन्छ तपाईँको नि।
अच्छा।
यो चाहिँ एउटा हामीले चाहिँ यसलाई पोलिटिकली मात्रै बुझ्नु भएन है, र डिप्लोमेटिकली पनि बुझ्नु पऱ्यो नि त, बुझ्नु तपाईँले। अन्त यसको रूपरेखा डिफ्रेन्ट हुन्छ क्या। सपोज अब यस्तो कुरा चाहिँ छ यहाँनिर, अब फेरि मर्चको कुरामा जाँदाखेरि इतिहास डल्लै लिएर आउनु पऱ्यो, त्यहाँ भन्नु पऱ्यो है, त्यो अलरेडी हामीले पहिला गरिसकेको छौँ। यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो अलिकति आयाममा फेरबदल हुन्छै हुन्छ नि। एउटा चङ्क अफ ल्यान्ड त्यहाँ आएर पिपल सबै रिसोर्सेस पिपलसँगै त्यहाँनिर क्लब हुँदैछ भनेर त्यहाँ त एउटा नयाँ वातावरण त बनिन्छै बनिन्छ नि त। नयाँ वातावरण र परिवर्तन निम्ति त हामी उनीहरू अब सबैजना हामी के गर्नु पऱ्यो, तयार रहनु पऱ्यो, किन यो चाहिँ हुन्छै हुन्छ एक दिन गएर है। अनि तपाईँले अघि भन्नुभयो अब सिक्किममा पनि कतिवटा चलखेल छ, या नेपाली सिटीको कुरा ल्याइहाल्नु न, तपाईँले नेपाली सिटीको कुरालाई जिकर गर्नुभयो। अब यो टपिक चाहिँ त अलिकति है भिन्दै हुन होला, तर एउटा के भने फर इन्फर्मेसन के भनिदिउँ कि सिक्किममा चाहिँ नेपाली सिट भन्ने कुरो चाहिँ यो चाहिँ एउटा कस्तो भन्दाखेरि नि यो चाहिँ भ्रम मात्रै हो है। नेपाली सिट चाहिँ अब चाहिँ हुँदैन। अहिले हामीले के गर्नुपर्छ, सिक्किमलाई हेर्दा सिक्किम मानिसहरूले भन्छ आर्टिकल 371F है, त्यहाँ झुन्डिने ठिकै कुरो हो, एउटा त्यहाँनिर एउटा सेक्युरिटी छ, त्यहाँ एउटा स्पेसल प्रोभिजन छ।
तर के हुन्छ भनेर अब यहाँ चाहिँ ओभरअल चाहिँ के हुँदैछ भने इन्डियाको संविधानले नै त्यहाँ के गर्दैछ, संविधान त मान्नु पऱ्यो नि त। आर्टिकल 371F पनि संविधानकै एउटा पार्ट भएर बसेको छ नि त यहाँनिर। र भारतको संविधानले चाहिँ रिजर्भेसनको आधारमा चाहिँ के भन्दैछ त्योलाई नि भिटो गर्नु पऱ्यो, हेर्नु पऱ्यो नि त। अब यहाँ चाहिँ सेड्युल कास्ट र सेड्युल ट्राइबले चाहिँ के पाउँदैछ, रिजर्भेसन पाउँदैछ नि त। अब नेपाली सिट भन्दैछ, राजाको पालामा थियो होला, त्यो डिफ्रेन्ट कुरो हो नि, त्यो चाहिँ कन्ट्रीको फ्रेमवर्कमा थियो क्या। अब यहाँ चाहिँ के हुन्छ नि, स्टेटको फ्रेमवर्कमा आउँदा चाहिँ एउटा फेडरल एउटा स्ट्रक्चर अन्डरस्ट्यान्डिङहरू छ नि त, होइन? जस्तै अब लको त काहीँ न काहीँ एउटा रिलेसनसिप छ नि त, त्यो एकदम छुट्टै ल त्यो त होइन नि त। सर्टन ल एप्लाई हुन्छ, सर्टन ल एप्लाई हुन्छ, त्यो अलिकति छ होइन। गर्दाखेरि लिएर चाहिँ कस्तो छ भनेर नेपाली सिट चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब नेपाली सिट माग्छ भनेर चाहिँ कि नेपाली कम्युनिटीमा अहिले जति पनि छ, अब नेपाली कम्युनिटीबाट दुइटाले पाइहाल्यो त अन्त, तामाङ लिम्बूले नेपाली कम्युनिटीबाट सेड्युल ट्राइब पाइहाल्यो, अब कसले पाउने त? अब नेपालीले फेरि सिट पाउनु हो भनेर चाहिँ रहेको जातहरू छ नि, छेत्री बाहुन, राई, मगर, गुरुङ, यो थुप्रो छ होइन, यिनीहरूबाट कसैले चाहिँ सेड्युल कास्ट हुन्छु भन्नु पऱ्यो।
अच्छा।
सेड्युल उनीहरू कोही सेड्युल कास्ट भयो भने चाहिँ त्यहाँ चाहिँ सेड्युल कास्टको एउटा कोटा बढ्यो, कम्युनिटी आयो, पपुलेसन बढ्यो, यो डिफ्रेन्ट फ्याक्टर्स देखाएर चाहिँ then they can go for seat reservation बढ्नु यो हुन्छ नि एउटा, कि उनीहरूले सेड्युल कास्ट भन्यो भने कोही सेड्युल ट्राइब हुनु पऱ्यो। जस्तै अहिले तामाङ लिम्बू के हुँदैछ, अलरेडी नेपालीबाट उनीहरू नेपाली कम्युनिटीबाट सेड्युल ट्राइब भएको छ, उनीहरूको रिजर्भेसन कुरा चल्दैछ।
ओके।
अब यो 2020मा जुन चाहिँ ट्राइबल बिल पास भयो, एक्ट भएको छ, अब यसलाई इम्प्लिमेन्ट गर्दाखेरि पो तामाङ लिम्बूले के पाउँछ, सिक्किममा सिट रिजर्भेसन पाउँछ, सिट बढेर जान्छ। त्यहाँ मैले भनेँ नि अघि भन्दैछु न, अब यो कुरोलाई एकैचोटि भ्ल्याट बताउनु साह्रो पर्छ क्या, अलिकति भूमिका बान्नुपर्छ, जसमा अब तपाईँहरू मेरो यो गफमा अहिले त्यो सायद सबै कुरो पोसिबल नहोला। त्यति बेलाको टाइममा चाहिँ जब चाहिँ मैले परिवर्तन भनेँ नि, त्यो सिट बढ्नु पनि परिवर्तन होइन नि त। त्यो सिट बढेर गयो भनेर कि सिक्किमको मान्छेले त्यो परिवर्तनलाई एक्सेप्ट नगर्ला, गर्छ नि त, एउटै परिवर्तन हो नि त काहीँ न काहीँबाट। त्यति बेलाको टाइममा त्यो रिजर्भेसन चाहिँ दार्जिलिङमा पनि के हुन्छ, इम्प्लिमेन्ट हुन्छ।
अच्छा।
बुझ्नुभयो? सिक्किम एन्ड वेस्ट बेङ्गल, अहिले दार्जिलिङ त वेस्ट बेङ्गलमा छ नि त एडमिनिस्ट्रेटिभली होइन गर्दाखेरि। र यसरी चाहिँ के हुन्छ भने यो चाहिँ जिक्स पजल मिल्दै मिल्दै जाँदैछ। र जब चाहिँ तामाङ लिम्बूले जब सिट रिजर्भेसन पाउँदाखेरि चाहिँ दार्जिलिङ र सिक्किम मर्जर इस्यु चाहिँ पुरा भएर जान्छ क्या।
अच्छा।
साथमा मैले तपाईँलाई भने अब यो नेपाली सिटको कुरै ल्याउँ न, अब नेपाली सिट चाहिँ अब यहाँ चाहिँ कुन कम्युनिटी चाहिँ कि सेड्युल ट्राइब हुनु पऱ्यो कि सेड्युल कास्ट हुनु पऱ्यो, अन्त उसले चाहिँ नेपाली सिट नेपाल यस्तो सेड्युल कास्ट भएको छ या सेड्युल ट्राइब भएको छ, उनीहरूको निम्ति चाहिँ हामीले सिट रिजर्भेसन पाउनुपर्छ भनेर भन्नुपर्छ। नेपाली कम्युनिटी कसले पाउने त?
अच्छा।
बृहतमा नेपाली कम्युनिटी भनेको कतिवटा जात छ, भयङ्कर ठुलो जात छैन नि त, अन्त कसले पाउने? That's the thing है। यो पोलिटिक्स चाहिँ सायद अलिकति पुरानो भएर गयो है, यो अलिकति कन्सेप्ट पुरानो, यो चाहिँ हुँदैन यो चाहिँ।
ओके। अच्छा, म त्यसैलाई जोडेर यतापट्टि आउँछ है त, ठिक छ होइन? त्यहाँ नेपाली होइन, अब राई के अरे लिम्बू र तामाङ चाहिँ जनजाति छ, उनीहरूले चाहिँ सिटको दाबी गर्ने होइन, पायो भने उनीहरूले पाउने, तर त्यो नेपाली कम्युनिटीभित्र दुईटा जातले
पाइहाल्यो उनीहरूले, सेड्युल ट्राइब चाहिँ नेपाली कम्युनिटीबाट दुईजनाले पाइहाल्यो
पायो, तर सिटको कुरा गरेको,
सिट रिजर्भेसन,
रिजर्भेसनको कुरा गरेको। अच्छा, उसो भए हाम्रोमा पनि 11 जातले जनजातिको मर्यादा पाउनुपर्छ भनेर माग चलिरहेको छ यहाँ होइन? त्यो चाहिँ गोर्खा कम्युनिटीभित्रबाट, गोर्खा जातिभित्रबाट। त्यसो भने त 11 जातले जनजाति पायो भने गोर्खा पनि हराउने रहेछ नि त होइन?
यही प्रश्न चाहिँ मैले धेरैलाई सोधेको क्या, मैले अस्ति सोधेँ पनि।
मैले त्यहाँबाट सन्दर्भ टक्कै त
अब गोर्खा खेल्दैछ यहाँनिर है, धेरैवटा म यसो कालिम्पोङमा हेर्छु, दार्जिलिङमा हेर्छु, उनीहरू अलिकति क्या कस्तो कस्तो मन गरेर चाहिँ गर्छ कि राम्रै कुरो होइन, गोर्खा खेल्नु पऱ्यो, मतलब भनेको मतलब गोर्खा खेल्नु पऱ्यो।
त्यतिखेर त रिजर्भेसनमा जाने लडाइँ त रिजर्भेसनको हुने रहेछ नि होइन?
अब गोर्खा कतिवटा संस्कृति बनाइरहेको छ के कसै एउटा त्यसमा ठिकै छ, अल राइट। तर जब चाहिँ यो गोर्खाको एउटा के भन्नु यो अधिकारको कुरा आउँछ नि, नाउ गोर्खा आफैले के माग्दैछ, 11 जात गोष्ठी माग्दैछ। राजु विष्टले त 2024 अगाडि ल्याउँछु भनिरहेको छ, हो किन भन्नुहोस् त, धेरै कुरा भनिसक्यो। यो त हुन्छ हुन्छ, म हुँदै आउँछ भनी पनि सकिसकेको छ एमपीले। अन्त गर्दाखेरि लिएर अब लु सम्झ, एउटा उदाहरणको रूपमा 11 जातले पायो अरे, गोर्खा पायो अरे, ए सेड्युल ट्राइब पायो अरे, सेड्युल ट्राइब स्ट्याटस पायो अरे। अब त्यति बेला चाहिँ उसले गोर्खा खेल्ने कि फेरि सेड्युल ट्राइब खेल्ने?
होइन, त्यतिखेर त आरक्षणको खेला सुरु भएन नि।
न, आरक्षण is different.
होइन, पाउने पर्ने अधिकारहरूमा मान्छे त त्यहाँ जाने भयो नि त, होइन?
पहिला स्ट्याटसमा ल्याउनु त हामी।
गोर्खाले पाउने अधिकारमा त जाँदैन होला नि त त्यहाँ त एसटीले।
होइन, मैले भन्नु खोजेको चाहिँ अब सबैजना एसटी भनेर चाहिँ अब गोर्खा कुरो चाहिँ मिनिमाइज हुँदै जान्छ कि तपाईँको नि, मिनिमाइज हुँदै जान्छ।
अच्छा, भनेपछि गोर्खालाई मिनिमाइज गर्ने एउटा रणनीति नै हो क्या हो यो?
बुझ्नुभयो तपाईँले? अब त्यो चाहिँ अब यही हेर्नु पऱ्यो यहाँनिर, बुझ्नुभयो तपाईँले? अब माग्दैछ होइन, हामीले भन्दा सबैले भन्दैछ अहिले 11 जातिलाई गोर्खा ए के अरे गोर्खा कम्युनिटीबाट 11 जातिलाई के बनाइदियो भन्दैछ, सेड्युल ट्राइब बनाइदियो भन्दैछ होइन। यो त स्लोगनै छ नि त। गभर्मेन्टले लेखिसक्यो, सिक्किम गभर्मेन्टले लेखिसक्यो, वेस्ट बङ्गाल गभर्मेन्टले के रेकमेन्डेसन गरिसक्यो, पोलिटिकल पार्टी अपोलिटिकल पार्टीले गरिसक्यो। मेरो मतलब राम्रो सुन्नुहोस् एकछिन है। गर्दाखेरि मैले अघि भनेको फेरि म रिआइट्रेट गर्छु, 11 जातिले पायो अरे, 11 जातिमा 6वटाले पायो अरे, उदाहरणमा 11ले पाओस् या 6वटाले पाओस्। अब उसले पाइसकेर चाहिँ मैले यसो सोधेँ नि त, तपाईँहरूले सेड्युल ट्राइब पाउनुभयो, अब के तपाईँले गोर्खा नै भने गोर्खा खेल्नुहुन्छ? होइन, हामी त सेड्युल ट्राइब खेल्छौँ भने कि एउटा पब्लिक रियाक्सन।
त्यसरी त खेल्छ खेल्छ नि।
अब फेरि सेड्युल ट्राइब खेल्यो, उसले सेड्युल ट्राइबको उपलब्धिदेखि लिएर प्रोटेक्सनदेखि सबै कुरो पायो उसले, जमिनी हक टाकटुक पायो। अब फेरि उसले गोर्खा खेल्यो भने त त्यहाँ एउटा कन्डिसन छ नि त, उसले सेड्युल ट्राइब छिनिनु पनि सक्ला पछि in due course of time, र उसले त्यसलाई चाहिँ मेन्टेन गरिराख्नु पऱ्यो क्या। सेड्युल ट्राइब स्ट्याटस कोलाई नि, यो स्ट्याटस कोलाई यो उसलाई चाहिँ मेन्टेन गरिरहनु पऱ्यो। त्यो गर्दाखेरि र कुन चाहिँलाई मेन्टेन गर्ने, एउटाले मेन्टेन गर्दा त अर्को के हुने भयो, छुट्छ होइन, अलिक मिनिमाइज कम्ती कम्ती हुँदै जान्छ।
छुट्छ। त्यही त हाम्रोमा त के कस्तो खालको छ भने जस्तो भोट लेप्चा समुदायले भोट पाउँदा त्यतिखेर हामीले जम्मैले गोर्खा छोड्यौँ होइन त, गोर्खा छोड्यौँ, यो जाति छोड्यौँ, जातमा आयौँ त्यतिखेर। त्यतिखेर होइन, यस्तो हुँदो रहेछ, मैले त्यही भन्नु खोजेको।
होइन, त्यो चाहिँ
त्यतिखेर चाहिँ त्यो लडाइँ किन भयो भन्दाखेरि चाहिँ लेप्चाले भोट पाउँदा हामीले पनि भोट पाउनुपर्छ सबै लागेर।
त्यही त हो, यस्तो मैले बुझेँ नि तपाईँले।
लागेर गयो नि त।
अब जस्तै
एसटी आएपछि पनि गोर्खापन हराएर जाने रहेछ, कम भएर जाने रहेछ। अनि एसटीको
अब त्यो चाहिँ अब म चाहिँ भन्नु सक्दिनँ त्यसलाई, म चाहिँ त्यो भन्दिनँ है, त्यो चाहिँ अब त्यो बुझ्नैमा छ अब क्या, बुझ्नैमा छ होइन। अब त्यहाँ कतिवटा मान्छेले यहाँ नबुझिकन कालिम्पोङ दार्जिलिङमा बेसी फ्याटफ्याट गर्छ नि, बोल्छ नि होइन, राम्रो बुझेकै छैन उनीहरूले क्या हो। अन्त यो भने त्यो भने यो कुनै सानो सानो त्यो उदाहरण दिँदै हावामा त्यो दबाईको उदाहरण दिँदै बोल्छु क्या, मलाई त्यति साह्रो अब सेटिस्फ्याक्ट्री लाग्दैन त्यो कुरोहरू। उनीहरूले बुझेकै छैन नि त, बुझेकै छैन, अर्को कुरा खोताल्न थाल्छ, हुँदैन नि त्यो कुरा। यो कुरालाई राम्रो गरेर लानु
होइन। र पनि एसटी
तर एउटा कुरो चाहिँ के छ भने हाम्रो यहाँको जुन चाहिँ हाम्रो संवैधानिक हक छ यो चाहिँ हामीले ट्राइबल लाइनमै पाउँछ है।
मैले त्यही जोड्न
यो चाहिँ कुरा यो चाहिँ बुझ्नुपर्छ, यो चाहिँ बुझ्नु अब बुझ्नुभयो तपाईँले, यो चाहिँ परिप्रेक्ष्य पुरा छ। दार्जिलिङले आफ्नो अधिकार चाहिँ अलग चाहिँ छैन, तर दार्जिलिङले आफ्नो अधिकार चाहिँ यो ट्राइबल लाइनमै पाउँछ, किनभने धेरैवटा स्टेटहरू इन्डियामा चाहिँ ट्राइबल लाइनमा बनिएको छ।
छैन,
यसलाई बुझ्नु पऱ्यो नि त हो।
अच्छा, 11 मानिलिउँ 11 जातले जनजाति पायो भने छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा मिनिमाइज हुने रहेछ होइन त?
होइन, छुट्टै राज्य चाहिँ होइन। अब यहाँ चाहिँ हामीले हेर्नु पऱ्यो, अब यहाँ चाहिँ बुझ्नु पऱ्यो है, एउटा क्रक्स के त्यसलाई भन्छ नि भित्र गुरी, यसलाई बुझ्नु पऱ्यो। हामीले संवैधानिक अधिकार पाउनुपर्छ, यहाँ पो जानुपर्छ, हाम्रो संवैधानिक हक पाउनुपर्छ। दार्जिलिङ डिस्ट्रिक्टले चाहिँ अहिलेसम्म संवैधानिक हक पाएको छैन रहेछ नि त।
छुट्टै राज्य नभनेर संवैधानिक हक भन्नु पऱ्यो अब होइन?
संवैधानिक हक त्यही त पिपिएस भनिरहेको छ यहाँ त। अरे दिल्लीले पिपिएस भन्दा सबजना मान्छ, हामीले संवैधानिक हक भन्दा नमान्ने के नराम्रो कुरो हो त? छुट्टै राज्य होस् न अन्त, ओके ठिकै छ, गोर्खाल्यान्ड छुट्टै राज्य। अस्ति मैले भनेँ होइन, कतिवटा कमेन्टमा मैले देखेँ उनले बुझेको छैन रहेछ। गोर्खाल्यान्ड भन्दा चाहिँ के हुन्छ, छुट्टै राज्य गोर्खाल्यान्ड भन्दा के हुन्छ, आकाश पाताल फरक हो नि त हौ। आज गोर्खाल्यान्ड भन्ने कुरो तल नेपालले पनि खेल्नु सक्छ गोर्खाल्यान्ड त, भन्दैछ त अन्त।
जिटिए पनि हो नि।
गोर्खाल्यान्ड त हाम्रो यहाँको के डिमान्ड हो। भारतको दार्जिलिङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टले किन माग्दैछ, हाम्रो के भन्छ यो इस्युलाई हाइजेक गर्यो भन्दैछ नेपालको एनजिओहरूले। तर सेपरेट स्टेट अफ गोर्खाल्यान्ड भन्ने उसले भन्नु सक्दैन नि त, मुख बुझ्छ नि त उसको, अरू कसैले भन्नु सक्दैन नि त।
इन्डियामा पनि ओ okay okay separate state of Gorkhaland माग्दै रहेछ भन्ने एउटा जान्छ नि त। अब यहाँको यो अब सानो उसले चाहिँ बुझ्दैन अब क्या, यो चाहिँ अब अलिकति ठुलै कुरो हो है। यसलाई किन लिएर हामीलाई त्यो भन्ने खालके एउटा रट्टा पनि दिएन, त्यो नारा पनि दिएन है। अनि त्यो गर्दा गर्दा यस्तो हुन्छ। अघि भनेको जस्तै अब आएन कुरा, बृहत कुरा भनेको ट्राइबल लाइनमा हामीले अधिकार पाउँछौँ, 11 जना ट्राइबल पाउँदा के हुँदो रहेछ आयो नि त एउटा, कहीँ न कहीँ लाइनअप मिल्दैछ नि त्यो कुरा। अन्त यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ, हाम्रो अधिकार चाहिँ हामीले पाउनुपर्छ।
ठिक छ, मजा आयो गफ गर्नु होइन?
अन्त यही हो, यो 5 डेसिमलहरू यो आउँदै जान्छ है, गर्दै जान्छ। अन्त अब कतिवटा कुरोहरू छ है, हामीले अझै आउँदो दिनहरूमा कुराकानीहरू गरौँ है। सायद अब दर्शकहरूलाई पनि मिठो लाग्छ होला, तपाईँहरूले पनि यसमा केही कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। यसरी हामी पनि यसरी हाम्रो कुरा लिएर अगाडि बढ्नु।
हाम्रो कुरा राम्रो भयो भने त अभियसली गरिहाल्छ, त्यो त भनिरहनु।
अनि यो भन्नु पनि पऱ्यो कोही बेला हामीले एउटा
ठिक छ, ठिक छ, ठिक छ। ल आजलाई सकौँ।
हुन्छ, हवस्।
अर्को पालि के माथि गफ गरौँ?
अर्को पालि तपाईँ भन्नुहोस् न।
ठिक छ।
अहिलेको जल्दो बग्दो कुनै एउटा इस्यु छ भने
चल्दै गरेको 2024लाई लिएर गर्नुपर्छ कि जस्तो लागिरहेछ होइन?
हुन्छ।
हेरौँ न, राजनीतिको हाम्रो जुन चाहिँ गफ छ अलिकति त्यसलाई कन्टिन्यू गरौँ है।
हुन्छ।
हस्।